अब कसैलाई चाहिँ नि यौनजन्य रोग छ, कसैले बिहा गर्यो, बिहा गर्नुभन्दा अगाडि भनेको छैन श्रीमतीलाई होइन, भन्ने हुनेवाला श्रीमतीलाई, र बिहा गरेपछि श्रीमतीलाई थाहा पाउनु भयो भने चाहिँ त्यस्तो केसमा के हुन्छ?
उम्, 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 उम्। त्यस्तो भयो भने झुक्याई विवाह भन्छ त्यसलाई, होइन? झुक्याई विवाह भयो, त्यो चाहिँ बदर गराउन सकिन्छ।
जुनसुकै रोग हुन्छ कि यौनजन्य रोग मात्र हुन्छ कि कस्तो कस्तो रोगलाई चाहिँ झुकाएर बिहा गरेको भनेर डिफाइन गरेको छ?
त्यसमा चाहिँ त्यहाँ चाहिँ दुई तिन चार पाँचवटा कन्डिसनहरू राख्दा छ झुक्याई विवाहको।
झुक्काइ बिहाको
पहिल्यै विवाह भइसकेको मान्छेले नभनिकन गरेको अवस्थामा, अनि पहिल्यै गर्भवती भइसकेको महिलाले चाहिँ नभनिकन गरेको अवस्थामा भयो, होइन?
त्यस्तो पनि कति धेरै आइरहेको हुन्छ। ए पहिला गर्भवती भएर गर्भ तुइएको अथवा पाएको, तर
त्यो पनि एउटा अथवा केही त्यो नभनेको अवस्था भयो, होइन?
त्यो भनेको त म कुमारी नै, कुमारी त्यो त भएको कि गर्भवती मात्र छ भन्ने कुरा
अब कुमारी र सुमारी भन्ने कुरामा त अब त्यो आफैमा त्यो शब्द नै आफैमा अब त्यो विभेद भयो, त्यो भएन।
त्यो विभेद छ,
जो जस्तो एउटा कुरा चाहिँ के भन्दाखेरि कोही मान्छेले चाहिँ पार्टनर के बुझ्नु पर्यो भन्दाखेरि पार्टनर बनाउने भनेको कुरामा गर्दाखेरि चाहिँ एक्लै अर्कासँग चाहिँ पछि विवाह भइसकेपछि चाहिँ त्यो सँगै जानलाई, सँगै जीवन बिताउनको लागि चाहिँ एकअर्काको बारेमा सबै सबै कुरा चाहिँ एकअर्कालाई नढाँटिकन भन्नुपर्छ भन्ने कुरा चाहिँ कानुनले पनि मानेको छ।
भर्जिनिटी भनेर भन्छ नि।
चाहे तपाईँ 17 जनासँग बिहा गर्नुहोस्, केही फरक परेन, तर त्यो कुरा चाहिँ तपाईँको पार्टनरलाई थाहा हुनु पर्यो, होइन? तपाईँलाई कुनै पनि रोग लागेको छ भने पनि अथवा तपाईँको कुनै त्यस्तो अपाङ्गता छ भने त्यो कुराहरू पनि बताइदिनु पर्यो, त्यो ढाँट्नु भएन, होइन?
ए
ढाँटेर चाहिँ झुक्क्याएर चाहिँ बिहा गर्नु भएन, किन कोही मान्छे अपाङ्गता भएको छ भने त्यो अपाङ्ग भएको कुरामा आपत्ति होइन, तर त्यो पार्टनर रोज्ने मान्छेले चाहिँ त्यो कुरा चाहिँ थाहा पाउनु पर्यो।
झुक्काएर
अपाङ्ग हो भनेर थाहा पाई थाहा पाई उसले बिहा गर्छ, ठिक छ, तर म अपाङ्गसँग गर्दिनँ भनेर भन्यो भने पनि त्यो कुरा चाहिँ उसको रोज्ने अधिकार उसको पनि त्यतिकै छ नि त। त्यस कारणले कुनै पनि कुरा चाहिँ झुक्क्याउनु हुँदैन। अथवा गर्भ रहिसकेको छ भने पनि गर्भ रहनु नराम्रो कुरो भएन, राम्रो कुरो नराम्रो आफ्नो होला, तर आफ्नो पार्टनरलाई त्यो कुरा थाहा पाउनु पर्यो। अगाडि बिहा भएको छ कि छैन भन्ने कुरा पनि आफ्नो पार्टनरलाई पहिला थाहा पाउनु पर्यो। कुनै मुद्दा लागेको रहेछ, कुनै मुद्दामा सजाय पाउनु भएको छ, फौजदारी मुद्दामा सजाय पाउनु भएको छ भने त्यो कुरा पनि तपाईँको पार्टनरले चाहिँ पहिला थाहा पाउनु पर्यो क्या। झुक्क्यानमा राख्न चाहिँ, ढाँट्न चाहिँ भएन पार्टनरलाई भन्ने चाहिँ कानुनले अनुमान गरेको छ। यदि कसैले चाहिँ त्यस्तो यौनजन्य रोग लागेको कुरा अथवा आफू अपाङ्गता भएको कुरा अथवा गर्भ पहिल्यै भइसकेका कुराहरू लगायतका कुराहरू, होइन, पहिला कुनै फौजदारी मुद्दामा सजाय भएको कुराहरू, यस्तो कुरा चाहिँ ढाँटेर गर्नुभएको छ भनेदेखि चाहिँ त्यो चाहिँ झुक्क्याई विवाह अन्तर्गत पर्ने भयो र त्यस्तो अवस्थामा चाहिँ जसलाई चित्त बुझ्दैन त्यो व्यक्तिले चाहिँ विवाह बदर गर्न जान सक्ने अवस्था छ। तर अपाङ्गता भएको व्यक्ति यदि महिला छ र उसले चाहिँ उसको गर्भ रहिसकेको अवस्थामा चाहिँ रहेछ भने चाहिँ झुक्क्याएर विवाह गरेको छ भने पनि चाहिँ त्यो महिलाले म झुक्क्याई विवाह चाहिँ बदर गर्न चाहदिनँ भन्यो भने त्यस्तो अवस्थामा चाहिँ कोर्टले कन्सिडर गर्ने गरी कानुन व्यवस्था रहेको छ।
त्यो रोग छ नि, अब पहिले नै भएको रोगहरू मतलब त्यो नझुक्क्याएर गरिन्छ नि, जुन कि यौनजन्य रोग मात्रै हुन्छ कि जस्तै मानसिक रोग छ, कुनै लागु पदार्थ दुर्व्यसनी छ, तिनीहरू हुन्छ कि हुँदैन? के के छ त्यसमा चाहिँ रोग भनेको?
त्यो रोग
अब मधुमेह हुनु र उच्च रक्तचाप हुनु र के छ?
होइन, दीर्घकालीन रोगहरूको विषयमा चाहिँ बोलेको छ। त्यो मधुमेहहरू त त्यस्तो ज्यानलाई खतरै हुने भित्र पनि परेन, होइन? तर जस्तो अब HIV एड्सहरू हुनसक्छ, यौनजन्य अर्को रोगहरू हुनसक्छ, होइन, जुन चाहिँ एक्लै अर्कोलाई सार्न सक्ने त्यो त्यस्तो रोगहरू छ भने चाहिँ अगाडि नै भन्नुपर्ने भन्ने छ।
एकले अर्कोलाई सार्न सक्ने रोगको कुरा आयो। मानसिक रोगको अथवा लागु पदार्थ दुर्व्यसनीको छ कि छैन त्यो चाहिँ
लागु औषध दुर्व्यसनीको चाहिँ मलाई हेर्नु पर्यो, मलाई कन्फर्म भएन।
हो? किनकि कतिवटा समयमा चाहिँ नि कस्तो भइरहेको देखिरहेको छु भने परिवारले नभनिकन छोरालाई सुधार्सी बुहारी आएर भनेर त्यो अरूको छोरीलाई भन्दै नभनिकन आएर चाहिँ नि बिहा गर्दै पछि आउँदाखेरि थाहा पाउँदाखेरि त यस्तो पो छ, अथवा कुनै मानसिक रोग आफैमा राम्रो नराम्रो आफ्नो ठाउँमा छ, जटिलताका आधारमा निको पनि हुन्छ, कुनै कुनै चाहिँ लामो समयसम्म व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर यो
त्यो त अब तपाईँको अपाङ्गताको क्याटेगोरीभित्र मानसिक अपाङ्गताको कुराहरू पनि पर्ला, होइन, त्यो होला। तर तपाईँले भनेको जस्तो लागु औषध दुर्व्यसनीको विषयमा चाहिँ मलाई त्यति स्योर भएन, त मलाई लाग्दैन त्यहाँ राखेको छ दुर्व्यसनको कुरा चाहिँ।
हो कि किनकि त्यसले धेरै एउटा त्यो श्रीमतीलाई मात्र हुँदैन कि आउने बच्चालाई पनि त्यसको उसलाई उपचार चाहिने ठाउँमा चाहिँ बिहा गरिदिन्छन् कि उपचारको रूपमा।
अब लागु औषध होला अथवा यो चाहिँ मदिरा सेवनका कुराहरू पनि होला, होइन, मद्यपान कुराहरू त्यो कुराहरू पनि होला, त्यो चाहिँ त्यहाँभित्र परेको जस्तो मलाई लाग्दैन।
त्यही त मद्यपान लागु हो। अनि उसले बदर गरी पाऊँ भन्दाखेरि उसले अंश अब त बिहा त भइसक्यो केटीको अथवा केटाको अथवा केटीको, जसको त्यो जीवनमा चाहिँ उनीहरूले चाहिँ के कम्पन्सेसन पाउँछन् कि के हुन्छ त्यसमा?
त्यसमा चाहिँ क्षतिपूर्ति क्लेम गर्न पाइन्छ।
अब तपाईँले बदर पाउँ भनेर भन्दाखेरि के सरकारले वकिल दिन्छ कि आफ्नै खर्चमा गर्नुपर्छ यो चाहिँ?
होइन होइन, त्यो चाहिँ यो चाहिँ अब सिभिल केसको भित्र पऱ्यो, दिवानी प्रकृतिको पऱ्यो। त्यही भएर जसलाई समस्या पर्छ उहाँले चाहिँ थाहा पाएको मितिले 3 महिनाभित्र चाहिँ उजुरी दिनुपर्छ।
ए, थाहा पाएको मितिको 3 महिना।
3 महिनाभित्र आफ्नो सम्बन्धित जिल्ला अदालतमा जानु पर्यो। अनि सम्बन्धित जिल्ला अदालतमा गएर चाहिँ फिराद पत्र दिनुपर्ने हुन्छ। अनि फिराद पत्रपछि अनि अब अर्को पक्षले प्रत्युत्तर दिनुहुन्छ, त्यसमा चाहिँ कम्पन्सेसनको कुराहरू आउँछ।
अब 3-4 वर्ष बिहा गरिसके अनि बल्ल अहिले थाहा पायो भने पनि थाहा पाएको 3 महिना त थाहा पाएको भनेर एभिडेन्स के चाहिन्छ त्यसको लागि चाहिँ?
मितिले 3 महिना त्यसकारण। त्यस्तो त खास अब कोर्ट, अब यदि कुनै डकुमेन्ट छ हाम्रो अब सरकारी कार्यालयहरूमा त्यस्तोमा चाहिँ एभिडेन्सको रूपमा पेस भएको छ भने त्यसलाई हुने भयो, होइन भने पनि कुनै त्यस्तो केही थाहा रहेछ भने, अथवा कहिलेकाहीँ चाहिँ के हुन्छ हस्पिटलमा गएको बेलाको पनि थाहा हुनसक्छ नि, हस्पिटलबाट आफूले जानकारी लिएको अथवा आफूसँगै गएको हुनसक्छ, त्यस्ता डेटहरू चाहिँ भेरिफाई हुन्छ।
टेस्टिङहरू गरेको रिजल्टहरू।
अब हुन चाहिँ बिहा भएको 3 वर्ष भइसक्यो, 3 वर्षभन्दा भइसक्यो होइन, अब अहिले आएर चाहिँ थाहा पाएँ भनेर भन्नलाई चाहिँ 3 वर्ष अगाडि पनि हस्पिटल गएको रहेछ, दुईजना सँगै चाहिँ नाम लेखेको त्यस्तो रहेछ भनेदेखि त त्यसलाई फेरि थाहा पाएको भनेर त मान्न सक्ने अवस्था भने भोलि उसले क्लेम गर्छ नि, त्यसले योभन्दा अगाडि पनि थाहा पाइसकेको थियो भन्ने कुराहरू पनि आउन सक्छ होइन।
ए
तर के चाहिँ कुरा बुझ्नु पऱ्यो भन्दाखेरि देखिने डेट छ नि, जुन चाहिँ कुनै पनि डकुमेन्टबाट चाहिँ हामीले पत्ता लगाउन सक्ने डेट चाहिँ छ भने त्यस्तो डेटले चाहिँ त्यसलाई चाहिँ मान्ने भयो क्या।
अब त्यसै क्रममा चाहिँ अब भनौँ श्रीमान चाहिँ वैदेशिक रोजगारमा जानुभएको छ होइन। अब अहिले धेरैजना दाजुभाइहरू दिदीबहिनीहरूको चाहिँ के भइरहेको छ भन्दाखेरि घरबाट टाढा माया धेरैतिर खोजिन्छ, खोज्दाखेरि चाहिँ नि यो यौनजन्य रोग एचआइभीहरू पनि लिएर आउनु भएको, अरू एसटिडी पनि लिएर आएको, यता श्रीमती श्रीमान मानेर बसिरहनु भएको छ सबै अनि आउँदाखेरि सन्चो भएको छैन, यताउता चेक गर्दाखेरि त श्रीमतीलाई एचआइभी भएको।
यस्तो भयो।
त्यस्तोमा चाहिँ के हुन्छ? त्यसमा चाहिँ श्रीमानले सार्नुभयो
त्यो चाहिँ फेरि कस्तो भयो भन्दाखेरि बिहा हुनुभन्दा अगाडिको कुरामा चाहिँ झुक्क्याएर बदर हुने भयो होइन।
बदर
अब विवाह भएर आइसकेको अवस्थामा त्यस्तो छ भने त डिभोर्समा जानु पर्यो, डिभोर्स जाने हो नि त,
ए बदर भने छुट्टै भयो, डिभोर्स भने छुट्टै भयो।
भने छुट्टै भयो।
बदर भनेको पनि त डिभोर्स होइन,
होइन होइन, बदर भनेको चाहिँ कस्तो भयो भन्दाखेरि बिहा हुनुभन्दा
नलिफाइड भयो।
अगाडि नै उसलाई चाहिँ नलिफाई चाहिँ फेरि स्वत बदर भयो। तपाईँको त्यो चाहिँ बहुविवाहहरू बालविवाहहरू चाहिँ स्वत बदर हुन्छ, त्यो चाहिँ कानुनको आँखामा जिरो भयो होइन।
ए
बदर गर्ने विवाह भनेको चाहिँ तपाईँले स्वीकार्नुभयो भने त्यो विवाह कन्टिन्यू हुने भयो, होइन मलाई यो कुरामा चाहिँ यसले झुक्क्याएर गरेको छ त्यस कारणले म चाहिँ यो विवाहमा रहँदिनँ भन्यो भने चाहिँ बदर गराउन सक्ने भयो है।
ए
अनि त्यो चाहिँ फेरि के भन्दाखेरि विवाह हुनुभन्दा अगाडिको कुराहरूले चाहिँ म्याटर गर्ने भयो त्यो कुरा होइन। तर अब तपाईँको विवाह भइसकेपछि त पछि भएका, पछि कन्फ्लिक्टहरू निस्केका पछिका कुराहरूलाई चाहिँ फेरि सम्बन्ध डिभोर्समा जान सकियो कि।
डिभोर्स भयो।
अब उहाँले बिहा गरिसकेपछि अब अर्कोसँग शारीरिक सम्पर्क राख्नु भयो होइन, त्यस कारण यसरी गरे के
त्यो लिगल छ कि छैन नेपालमा अर्को मान्छेसँग शारीरिक सम्पर्क राख्न पाउने नपाउने भन्ने कुरा बिहा गरिसकेपछि?
यस्तो हो। त्यो त तपाईँको बायोग्यामी त्यो चाहिँ पोलिग्यामीलाई चाहिँ इन्डियाको कानुनमा पहिला थियो, त्यो इन्डियाले पनि त्यसलाई चाहिँ अहिले हटाएको छ होइन। हामीले चाहिँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि दुईटा व्यक्ति स्वतन्त्र हो, बिहा गर्नु नै शारीरिक सम्पर्कको लागि हो र शारीरिक सम्पर्क गर्नको लागि बिहा गर्नुपर्छ भन्ने त्यो भनाइ चाहिँ आफैमा चाहिँ लिमिटेड छ, त्यो विभेदकारी छ। त्यस कारणले स्वतन्त्र व्यक्तिले जोसँग जहाँ पनि सम्बन्ध राख्छन् यदि उनीहरू दुईजना मन्जुर छन् र उमेर पुगेका छन् भने परिवारभित्र एउटा सम्बन्धसँग हुँदाहुँदै अर्कोसँग गर्छ भने त्यो सम्बन्धले पार्टनरलाई असर पर्छ भने पार्टनरको चोइस भयो क्या, त्यसलाई चाहिँ निरन्तर गर्ने कि नगर्ने त्यो विवाहलाई होइन, निरन्तर गर्ने कि नगर्ने भन्ने पार्टनरको चाहिँ इच्छाको कुरा हुने भएको कारणले हाम्रो कानुनले के गर्यो, ठिक छ तिम्रो पार्टनरले अर्कोसँग शारीरिक सम्पर्क राख्छ भनेदेखि तिमीलाई चित्त बुझ्दैन भने डिभोर्स गर्न सक्छौ भनेर चाहिँ ग्राउन्ड डिभोर्सको ग्राउन्ड राखिदिएको छ।
ए डिभोर्स
त्यो चाहिँ अब त्यसलाई
ए तर अब यो केसमा छ नि जहाँ चाहिँ नि विदेशबाट रोग बोकेर आए, अब त्यो भाइलाई पनि थाहा छैन आफूसँग रोग भएको, बुढीलाई चेक गरेपछि ए बुढालाई चेक गरौँ भन्दा त त्यता छ भने त त्यो त झुकाएर गरेको नि भएन,
भएन, तर शारीरिक सम्पर्क राख्यो होइन,
त्यो त डिसअनेस्टी भयो, लोयल्टी
उ भयो। एउटा परिवारभित्र एउटा चाहिँ श्रीमान श्रीमतीको सम्बन्धभित्र उनीहरू दुईजनाले जुन शर्तहरू राखेर चाहिँ विवाह गरेको थिए होइन, एग्रिमेन्ट गरेको थिए, त्यसको चाहिँ ब्रिच भयो भनेर अर्को पार्टनरलाई लाग्छ भने त्यस्तो अवस्थामा कानुनले ठाउँ राखिदिएको छ, डिभोर्स गर्न जान पाउने भयो। होइन ठिकै छ मेरो श्रीमान त पति परमेश्वर हो, रोग सारी पनि केही हुँदैन भनेर बस्नुहुन्छ भने पनि त्यसलाई चाहिँ कानुनले केही भन्दैन, डिभोर्सै गर्नुपर्छ भनेर भन्दैन। त्यो चाहिँ व्यक्तिगत, नितान्त व्यक्तिगत चाहिँ उसको इच्छाको कुरा हुने भयो नि त, त्यो चाहिँ अब उहाँहरूले नै डिसाइड गर्ने भयो।
ए
हजुर,
तर अर्को झुक्काएर गरेकोमा चाहिँ बदर हुँदो रहेछ होइन? त्यता चाहिँ
बिहा गर्नुभन्दा अगाडि चाहिँ झुक्याएको छ भने चाहिँ बदरमा जान सक्नुहुन्छ। त्यो पनि अब निरन्तर रहन्छ।
जान्छ।
मलाई झुक्याए पनि केही छैन, बिहा भइसक्यो, अब म बस्छु भन्नुभयो भने पाउनुभयो।
अब अर्को टपिकमा जानु पऱ्यो।